राजा महेन्द्रलाई राम्रोसँग नबुझिकन नेपालको सुकुम्बासी समस्या भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन हुन सक्दैन। अहिले संसारको पहिलो एजेन्डा भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन भएको छ। अहिले हामीले कुरा गर्दा गर्दै तपाईँ worldometer.com हेर्नु, प्रत्येक दिन यो पृथ्वीमा 2 लाखभन्दा बढी मान्छे औसत आयु बाँच्ने गरी थपिँदैछन्। औसत आयु चाहिँ नबाँच्ने गरी 5 वर्षभित्रमा मर्नेहरूको सङ्ख्या घटाएर प्रत्येक दिन 2 लाख भनेको 2000, 20,000 तपाईँको चाहिँ होइन, 200वटा हजार मान्छे थपिँदैछन्। अब यसले के गर्दैछ भने मर्नेहरूको सङ्ख्या हेर्नु भने लगभग लगभग तपाईँको त्यो घटाएर भनेको है मैले हरेक दिन 1,66,000देखि 77,000को बिचमा मर्दैछन् अहिले दैनिक। यो घटाएर पनि त्यति मान्छे थपिँदैछन्। यो बुझेर अस्ट्रेलियाले के गर्यो, हामीभन्दा तपाईँको चाहिँ 52 गुणा ठुलो छ त्यो जनसङ्ख्या हेर्नु भने नेटिभ त्यहीँको तपाईँको 50 लाखको सङ्ख्या जतिमा छ। उसले पनि अब मेरो देशमा आऊ, पढ अनि जाऊ भन्न थालिसक्यो। त्यो भूमि व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापन यो प्रतिदिन बढेको हेर्दा अबको 5 पुस्तामा पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको आयतन ठुलो हुँदैछ। हेर्नु, पृथ्वीको आकारभन्दा जनसङ्ख्याको आकार ठुलो हुँदैछ। यसकारण यो व्यवस्थापनको नीति नै राजा महेन्द्रको यस्तो राम्रो छ, जसले औद्योगिक क्षेत्र तपाईँको चाहिँ होइन कृषि क्षेत्र, कार्यालयीय क्षेत्र छुट्याएर गरेको। पछि कृष्णप्रसाद भट्टराईले गर्न खोज्नु भएको थियो, त्यो त्यतिकै गिरिजाबाबुले त्यसलाई अन्त्य गरिदिनु भयो।
ओके।